म एउटा उखान पनि पढाएर पठाउँछु।
हुन्छ।
दुध गुण बुद्धि रे, कुल गुण जात हुन्छ रे। हो।
हजुर।
हुन त कनिकाको पनि भात हुन्छ।
भइहाल्छ।
होइन त?
हजुर।
तर हुलमुलमा जिउ जोगाउनु रे, अनिकालमा बिउ जोगाउनु।
सिम्बाफल झरना जानको लागि हामीले हाम्रो यात्रा ललितपुर चापागाउँ जाने बाटोबाट सुरु गऱ्यौँ। बिहान 10 बजीतिर ढिलो समय भयो तैपनि हामीले हिँड्यौँ। अहिले चाहिँ हामी आधी उधी बाटोमा आइपुग्यौँ। जङ्गल एकदम सुनसान जङ्गल। म एक्लै छु यहाँ। कस्तो झिन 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 आवाज आइरह। राम राम राम। आजको त खतरै हुने भयो त यार। बाटो चाहिँ अलिकति सोचे भन्दा तपाईँहरूले चाहिँ अलिकति नराम्रै छ है। आउने बेला चाहिँ अलिकति एडभेन्चर खालको बाइक लिएर आउनु होला होइन। हाम्रो जस्तो यस्तो ल्याउनु भयो भने त अलिकति बिजोको पर्नुहुन्छ। ला पऱ्यो नि त बिजोक अब। आउन नि अब कहाँ ओत लाग्नु त। ओइ ल पानी त ठुलै पर्ने रहेछ है क्या यार।
रहेसी जाने झोला हुन्छ नि।
ज्येष्ठ नागरिक भेडा कार्यक्रम। एकदम शान्त सुन्दर। अहिलेसम्म यहाँसम्म आई 2 घन्टा जति पानीमा ऊ त्यो तलतिरको बजारमा बसी यहाँसम्म आउन्जेलसम्म वरपर कोही छैनन्, म एक्लै। यसको नाम चाहिँ अन्धो सर्प हो। यसलाई चाहिँ च्याप्प बाहिर। ए यो चाहिँ अन्धो सर्प हो है। यसले चाहिँ टोक्दैन। ठेकी फलको पातले यसो टिपेर यसलाई चराप्प समातेर जहाँ थियो त्यहीँ खुट्टा फाल्थ्यो। नेचर is so creative है। यो चाहिँ रोजको बोट रहेछ। आम्मामा, यहाँ जङ्गलमा रोज फलेको थियो। अनि यो चाहिँ ऐसेलु हो है त। यो चाहिँ ऐसेलु। यसरी तपाईँलाई चाहिँ यसले यसरी हेलमेटलाई यस्तो आ पारेर खान्छ भने अमिलो रहेछ। ओहो, अहिले चाहिँ हामी दुई तिहाई बाटो अगाडि आइपुग्यौँ। जति हिँड्दा पनि आएको छैन। अहिले हामी हिँडेको 10 बजे, अहिले 2 बजिसक्यो, 2 बजेर 4 मिनट गइसक्यो, त्यही पनि हामी आएको छैनौँ। बाद पानी पर्या परेछ, अहिले घाम पानी लागेको छ, के हो कुन्नी। राम राम। सो हामीले हाम्रो यात्रा अब हिँड्ने खालको यात्रा सुरु गऱ्यौँ। एन्ड हामीले चाहिँ भाइलाई सोध्यौँ, भाइले यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन भने। अनि त्यो खोलै खोला होइन ल। ओहो कस्तो सफा पानी हो। ओ my God यार, धत्तेरी यार। आ ल सो गाइज है, रमाइलो छ जिन्दगी, राम्रो ढुङ्गा हेर न। एक्लै हिँडे झोला भिरे, झोलामा एउटा गोटा चार्जर छ। अनि त्यसपछि अरू के छ झोलामा? एउटा यो खाँपो जस्तो गिम्बल छ। गिम्बल त के भने स्ट्यान्ड, त्यति। अझै औ पैसा।
सर्टकट बाटो हिँड ल, अगाडि हिँड नि त्योपट्टिमा। सो हाम्रो आजको गाइड हाम्रो सर भाइको नाम के अरे? निराज। के हो? लोक। सो हाम्रो ट्रेक भाइ चाहिँ उताबाट जाने रे होइन, उता उसको हाम्रो चाहिँ भाइले बाटो फट्याइदियो है। हामी चाहिँ सिम्बा झर्ना जाने भए यो बाटोबाट जानु भन्नु। यो कुकुर त यहाँसम्म आयो यार, साथ दिँदै दिँदै यार। ओहो कस्तो उयो गऱ्यो यार बाटो चाहिँ यही होस्। ल यार कस्तो सुनसान ठाउँमा आइयो त यार। म हामी यो दुइटा कुकुर लास्ट गर्नु यार। उकालो अझै डाँडा माथि छ है, माथिसम्म के जानु। आवाज फेरि छर्र गरेर यता यता अर्को ठाउँबाट आइरहेछ यार, यताबाट आइरहेछ। के गरौँ के गरौँ भयो। आवाज त फेरि आइरहेछ त्यताबाट। अब यताबाट बिस्तारै झरेर ऊ त्यो खोलामा पुग्छु म। अनि इनकेस रोइन्छ भने त खोलै खोला तलै तल जान्छु। त्यो तल पुगेपछि चाहिँ बाटो छ, त्यो बाटो कटेर चाहिँ हामी उता जान्छौँ। सबभन्दा पहिला चाहिँ हामी अब कसम यो भ्लग त महाकसम भ्लग होइन, उयो हराएको मान्छे जस्तै भयो त यार। अब यसले हानेर झार्नु पऱ्यो। माथिको भन्दा नि यही राम्रो रहेछ। सो यही छ अब। ल है त, न त पानी ल्याइयो न त केही। ओहो यस्तो हावा भएर त हिँड्नु हुँदैन रहेछ यार। खान्छस् ला त्यो ए ऊ। सो हामी चाहिँ अब त्यो खोलामा पुगेर हामी चाहिँ भिडियो बनाउँछौँ, माथि माथि हेर्दै जान्छौँ है। हामी म गएपछि सायद कुकुर पनि आउँछ होला, आशा चाहिँ छ है त, आशा चाहिँ छ। ल सुरु गरौँ है त हाम्रो तल झर्ने। राम्रो कुन चाहिँ दिनमा आएछ त खोला अब थोरै नजिक छ। यो लाउनु पऱ्यो। यहाँ यस्तो भित्रबाट आएको क्या म। हेट, अब त्यहाँ छ्यार्र गएर त्यहाँ रहेछ भने रहेछ, छन् त छ होला, तर फिक्स पुगेन हामी कुन ठाउँ हो भनेर होइन। होइन झरना खोज्न त आइयो होइन, घाम पनि त्यस्तो भइसक्यो। र फाइनली फेरि खोलामा आइपुगेँ म। धन्य फेरि बाटो रहेछ यार। अहिले चाहिँ फेरि दुःख पाउनलाई मान्छेले के गर्नु पर्दैन, नराम्रो बाटोमा हिँड्नुपर्छ भनेर भन्थे, हो रहेछ। एन्ड फाइनली हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। र विथ our कट्टु एन्ड बाहिरको एउटा ज्याकेट है त। सोच्या भन्दा त एकदम बेस्ट रहेछ झरना, तपाईँहरू पनि आउनु होला है, पौडी खेल्ने ठाउँ रहेछ है। यो चाहिँ हो तलको, योभन्दा माथिल्लोकोमा जानु होला। माथिल्लोकोमा अलिकति राम्रो पनि रहेछ, तर नुहाउने ठाउँ चाहिँ यहाँ चाहिँ राम्रो रहेछ। यहाँ चाहिँ अलिकति स्पेस बनाएर रहेछ, माथि चाहिँ अलि ढुङ्गाले छेक्या है। बिस्तारै बिस्तारै हिँड्नुपर्छ यार। हिँड्काले हिँड्नु त। अब सोच्न त के के सोचेको थिएँ भने घरबाट आउँदाखेरि होइन, एक्लै आउँछु, फ्याट्ट झरना भेट्टाइन्छ फ्याट्ट, अनि अनि फर्किएर खेलेर यसो झर्नामा रमाइलो गरेर अनि यसो भ्यू स्यु देखाएर फर्किहाल्छु भनेर सोचेको थिएँ, तर अलिक बाटोले गाह्रो पार्यो। प्लस यो आउन चाहिँ अलि मलाई ऊ त्यो डाँडाबाट झर्नु पऱ्यो अघि। धन्न यहाँ झर्नाको आवाज सुनेर मात्र जना ल है, म देखाउँछु है। सबैजना यो ठाउँमा आइसकेपछि यहाँबाट माथितिर जानु होला, तलतिर जानुभयो भने माथि डाँडा पुग्नुहुन्छ। तर विश्वास गर्नु पप्पीहरूलाई क्या कुटेर केही पाउँदैनन् क्या होइन। भुक्ने कुकुरको काममा भुक्ने भुकिहाल्छ नि होइन। अब उसले मान्छेहरूले केही गर्यो होला त्यही भएर भुक्यो नि, त्यतिकै त भुक्दैन नि हो होइन। हेर्नु कस्तो हेल्पफुल छ नि, कसम मलाई त कस्तो मनै कटक्क खायो। कस्तो यार यो भुसुना यार, चिम्टाले यार चेप्दै टोकिदिनु पर्ने। म चाहिँ के भन्छु, सजेस्ट गर्छु भने मिल्ने खालको साथी एउटा ल्याउनुहोस् होइन, जोसँग चाहिँ कुरा मिलोस् होइन। कत्रो भुसुना हो हेर्नु हेर्नु। अलिक भिडियो स्टेबलाइजेसन चाहिँ भएन, त्यसको लागि चाहिँ म एकदम क्षमा प्रार्थी छु है। अब फोन गतिलो छैन, म एक दिन किन्छु, एक दिन किनेर म पनि बनाउँछु। यसलाई भन्छ क्या ट्रु लोयलसिप भनेर क्या होइन। हेर्नु न म बसिरहेको क्या, म त्यहाँ अहिले 2-4 मिनट जति पर्खिएँ होइन, भिडियो कस्तो भएको छ भनेर बिचरा पर्खिरहेको क्या। केही सिक्नु हो, केही सिक्नु कसम आज मन जितेको क्या कुकुरले, कसम भने क्या। पालोको पैँचो तिराए जस्तो छन् होइन। म ललितपुर हुँदाखेरि पनि म बाटोतिर कुकुरहरूलाई यसो बिस्कुट सिस्कुट सकेको दिने गर्थेँ, सायद पालोको पैँचो तिर्नु भयो होला है। हेर्नु न त्यत्रो बेर पर्ख्यो, अलि बिस्तारै अब चाहे भए त ऊ कुकुरहरू न मलाई चिनेको न कोही है, हिँड्न पनि सक्थ्यो नि होइन, तर हिँडेन क्या। This is called true loyalship के कसम भने यार।
चिसो झरना भन्छ हाम्रो भाषाले चाहिँ हजुर, सिम्बा झरना भन्छ, नामै सिम्बा झरना भन्छ।
तामाङ भाषामा होइन? ल बिस्तारै जानु होला।
एक्लै हो तपाईँ?
एक्लै नि, घुम्ने नि एक्लै।
कहाँदेखि आउनुभएको नि तपाईँ?
म त काठमाडौँबाट।
ए काठमाडौँ हो? ए ल बिस्तारै जानु है।
ल हस् हजुर, बिस्तारै जानु होला, भारी है। उई, what a beautiful place bro यार, यहाँ त हेभेन देखिन्छ त यार। वाउ यार, जस्ट वाउ, कसम राम, this is called heaven. Ram है, कस्तो मजाले बाटो छिकेको यार तुवालोले यार, यहाँको त्यहाँ देखेको छैन यार। दाइ यता लोकमार्ग कताबाट जाने होला?
हजुर,
हजुर अँ मध्यमार्गी।
मध्यमार्गी हो। यहाँबाट कहाँ पुग्नु तपाईँ?
ए सातो बाटो।
ए यहाँबाट उतै जानुहोस्, यहाँ ऊ माथि कुनै चौर भन्ने ठाउँ आउँछ, त्यहाँबाट अलिक यसो तल जानुहोस्, तलबाट फेरि उता दाहिने लाग्नुहोस्, अलिक तल पुग्नुहोस्।
अँ ए हस्। अघि नै आउने बेला चाहिँ एउटा हामीले फल्ट गरेछौँ, हामी अघि नै बाटो आएको चाहिँ हामी लङ बाटो आएछौँ है। अहिले ठ्याक्क 6:34 भयो, हामी चाहिँ 6 बजेर 15 मिनट होइन, 15 मिनट भइसक्यो हामी हिँडेको।
त्यो चित्त दुख्ला नभनौँ।
होइन भन्नु न, भन्नु के छ र, अब बुढाबुढीको अति नै लिनुपर्छ नि।
के थरी तिमी? तिमी के थरी?
म खड्का छेत्री।
खड्का छेत्री। ठिक छ। जनैको नातो
अँ
घुम यताउति गर, भविष्यको बाटो राम्रो बनाउनु, ट्यापेहरूको सङ्गत नगर्नु।
अँ ए त्यो त छैन हजुर।
ल राम्रो, ल त्यो भए धन्यवाद बाबु तिमीलाई।
अँ त्यही हजुर, सङ्गतले बिगार्छ एउटा कुरा चाहिँ हो।
कुरो सुन,
अँ
म एउटा उखान पनि पढाएर पठाउँछु।
हुन्छ।
दुध गुण बुद्धि रे, कुल गुण जात हुन्छ रे।
अँ अँ हजुर।
हो, हुन त कनिकाको पनि भात हुन्छ, होइन त?
अँ भइहाल्छ हजुर।
तर फुलमूलमा जिउ जोगाउनु रे, कालमा बिउ जोगाउनु रे।
अँ हजुर।
हो?
हो, एकदम।
ठिक छ?
एकदम, एकदम।
त्यस पछाडि ठुलो वृक्षको ओत लाग्नु रे। ठुलो रुखको ओत लाग्यो भने एक झर पानीले त हामी भिज्दैन।
भिज्दैन।
हो?
हो।
यस्तो वातावरण बनाउनु बाबु हो, तिमीहरू त भविष्यको तारा हो।
हजुर।
कुरो बुझ। जथाभावी यताउति यो तान्ने, यो गर्ने, यो तान्ने गऱ्यो भने
हजुर।
दुई दिनको रामछाया हुन्छ। अब यो कली व्यक्त हुँदैछ।
हजुर।
कलिको आयु दायाँ बायाँ काहीँ नलाग्नु। ल।
धन्यवाद उपदेशको लागि। ल।